नमस्कार दर्शकवृन्द, म Rupak Basnet, hypnotist and past life regression therapist. यस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आजको हाम्रो विषय छ पास्ट लाइफ रेग्रेसन थेरापी भन्ने के हो, अर्थात् पूर्वजन्म चिकित्सा विधिको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यस पूर्वजन्म चिकित्सा विधिमा पूर्वजन्ममा गएर, अर्थात् पास्ट लाइफ भनेपछि अघिल्लो जन्म भन्ने पनि बुझाउँछ र यसै लाइफको पास्ट मेमोरीहरू, तपाईको बच्चाको मेमोरीहरू देखि सबै मेमोरीहरू यस लाइफमा तपाईले भोग्नु भएको सबैले बुझाउँदछ। पास्ट लाइफ रेग्रेसन थेरापीमा जहिले पनि जुन समस्याको समाधान खोज्न आएका हुन्छौँ यो थेरापीको माध्यमबाट, त्यो समस्याको जरो खोज्ने प्रयास गरिन्छ। कहाँबाट त्यो समस्या आएको छ, कुन घटनाबाट आएको छ, यसै लाइफको कुनै घटनाबाट आएको छ या पूर्व जन्मको कुनै घटनाबाट आएको छ। त्यो समस्याहरू हाम्रो इमोसन लेभलमा हुनसक्छ, फिजिकल पेनहरू हुनसक्छ। फर इक्जाम्पल, यदि कसैलाई छाती दुख्ने समस्या छ, बारम्बार डक्टरकोमा जाँदाखेरि पनि डायग्नोसिस हुन सकिरहेको छैन या डक्टरले तपाईँलाई कुनै पार्टिकुलर रिजन भन्न सकेका छैन, यो कारणले गर्दाखेरि तपाईँको चेस्ट पेन भएको हो भनेर, र तपाईँले धेरै प्रयास गरिसक्नुभयो त्यसलाई उपचार गर्ने, भएको छैन। त्यस्तो पेन अब फिजिकल लेभलमा मात्र होइन, इमोसनल लेभलमा पनि हुनसक्छ, रिलेसनसिप इस्युहरू हुनसक्छ। त्यो पेनहरूलाई चाहिँ पास्ट लाइफ रेग्रेसनको माध्यमबाट कसरी समाधान गर्ने भन्ने विषयमा आजको हाम्रो छलफल केन्द्रित रहनेछ। भनौँ या पूर्वजन्म के हो भन्ने कुरा चाहिँ हिन्दूहरू र बुद्धिस्टहरूले चाहिँ धार्मिक रूपमा विश्वास गरे पनि अरू धर्महरूले त्यति विश्वास गरेका छैनन्। तर यो पूर्वजन्म चिकित्सा विधि भन्ने कुरा कुनै धर्मसँग सम्बन्धित छैन। यो पूर्वजन्म भन्ने कुरा हुन्छ, आत्माको अस्तित्व छ, परमात्माको अस्तित्व छ। यदि त्यो छैन भने यो दशौं हजार वर्षदेखि सोसाइटीमा जरा गाडेर बसिरहेको धर्म सबै झुटो हुनुपर्ने हो र कुनै पनि झुटो कुराले यो हजारौं दशौं हजार वर्षसम्म आफ्नो बिलिभ जमाउन सक्दैन होला। तर आज हामी त्यतातिर छलफल नगरौँ। अब आज हामी कसरी पूर्वजन्ममा प्रवेश गरिन्छ त, यस हिप्नोसिसको माध्यमबाट पूर्वजन्ममा कसरी एक्सेस गर्ने भन्ने कुरामा छलफल गर्नेछौँ। सबभन्दा पहिलो कुरा, सबैजनाले पूर्वजन्म देख्छ भन्ने कुरा हुँदैन। अब पूर्वजन्म कसले देख्छ देख्दैन भन्दाखेरि 15 देखि 20% मान्छेले पूर्वजन्म देख्न सक्दैन, अर्थात् उनीहरूको ब्रेनले एक्सेस दिँदैन। कारण के हो त? त्यहाँ एज फ्याक्टर हुन्छ, उमेरले वृद्ध भएकाहरूलाई गाह्रो हुन्छ, धेरै स्ट्रङ औषधि सेवन गर्नेहरूलाई गाह्रो हुन्छ, लामो समयसम्म औषधि सेवन गरेकोहरूलाई गाह्रो हुन्छ। अनिखेरि केही कार्मिक इफेक्टहरू पनि हुन्छ तपाईँको कर्मको कारण, जसले गर्दा तपाईँ पूर्वजन्म एक्सेस गर्न पाउनुहुन्न। अब कस्तो व्यक्तिहरूलाई चाहिँ सजिलो हुन्छ भन्दाखेरि जति यङ एज भयो त्यति सजिलो हुन्छ पास्ट लाइफ एक्सेस गर्नलाई, र जसको मेडिटेसन गर्ने ह्याबिट छ, लामो समयदेखि मेडिटेसन गरिरहनु भएको छ, उहाँहरूलाई धेरै सजिलो हुन्छ पास्ट लाइफ एक्सेस गर्नको लागि। अब यो विधिमा पेसेन्टलाई हिप्नोसिसको माध्यमबाट ट्रान्समा लिएर गइन्छ, हिप्नोटिक ट्रान्समा। त्यो हिप्नोटिक ट्रान्स भन्ने के हो भन्ने कुराहरू मैले अघिल्लो भिडियोमा पनि चर्चा गरेको छु। तन्द्राको अवस्था, मेडिटेसनको अवस्था र हिप्नोटिक ट्रान्सको अवस्था एउटै अवस्था हो। जब मस्तिष्क शून्य हुन्छ, विचार शून्य हुन्छ, उसलाई दिएको हरेक कमान्डहरू मस्तिष्कले फलो गर्न थाल्दछ। हिप्नोटिक ट्रान्समा लिएर गएर पेसेन्टलाई केही समय क्रिएटिभ भिजुअलाइजेसन गराइन्छ। थेरापिस्टले दिएको भनेको कुरा उसले भिजुअलमा देख्न थाल्दछ र त्यही सबैभन्दा मेजर फ्याक्टर हो पास्ट लाइफ एक्सेस हुने नहुने, उसको भिजुअल खुल्यो खुलेन भन्ने कुरा। पिनियल ग्ल्यान्ड जसको एक्टिभ छ, थर्ड I active हुन्छ, त्यो हिप्नोटिक ट्रान्सको अवस्थामा त्यो बेलामा थर्ड आई खुल्यो भने पास्ट लाइफ एक्सेस हुन्छ, अर्थात् भिजुअल देखिन्छ। किनभने मैले तपाईँ पास्ट लाइफमा यो हुनुहुन्थ्यो त्यो हुनुहुन्थ्यो भनेर तपाईँले बिलिभ गर्ने कुरा आउँदैन, तपाईँले त्यही बिलिभ गर्नुहुन्छ जुन तपाईँले देख्नुहुन्छ र देखेको कुरा आफ्टर ट्रान्स तपाईँको सेसन सकिएपछि पनि तपाईँ बिउजिएपछि तपाईँले सम्झन सक्नुहुन्छ भने र तपाईँले देखेको र सम्झेको कुरामा मात्र तपाईँले विश्वास गर्नुहुनेछ, मैले भनेको कुरामा होइन।
र हिप्नोटिक ट्रान्समा लिएर गएर क्रिएटिभ भिजुअलाइजेसनको माध्यमबाट केही समय सानो सर्ट टर्म मात्रै तपाईँलाई केही क्रिएटिभ भिजुअलाइजेसन गराइन्छ र त्यसपछि थेरापिस्टले जहिले पनि तपाईँलाई सोध्छ तपाईँले के देखिरहनु भएको छ भन्ने। थेरापिस्टले तपाईँलाई भन्ने होइन कि तपाईँ के हुनुहुन्थ्यो पास्ट लाइफमा भनेर, तपाईँले भन्नुहुनेछ तपाईँ के हुनुहुन्थ्यो भन्ने कुरा, तपाईँ कहाँ हुनुहुन्छ, कुन दृश्यमा हुनुहुन्छ, के लुगा लाउनु भएको छ, तपाईँको वरिपरि को को छ, सबै कुरा तपाईँलाई सोधिन्छ र कुन समस्या लिएर तपाईँ आउनुभएको छ त्यो समस्यालाई फोकस गरेर त्यो घटना कहाँबाट आएको छ, चाहे यो जन्मको पास्ट मेमोरी होस् या पूर्व जन्म होस्, कुन घटनाबाट त्यो पेन आएको छ, त्यो इमोसनल लेभलको पेन होस् या फिजिकल लेभलको पेन होस्। धेरैजसो मेरो एक्सपिरियन्समा जति सेसनहरू मैले लिएको छु, मेरो एक्सपिरियन्समा डेथ पेनहरू धेरै आएको मैले पाएको छु पास्ट लाइफबाट। मर्ने बेलामा कतै चोटले छातीमा चोट लगाएर मरेको छ या ढाडमा चोट लगाएर मरेको छ, मृत्यु भएको छ भने त्यो पेन यस लाइफसम्म आएको छ। पास्ट लाइफमा लोनलिनेस, पुरै जीवन कोही मान्छे एक्लो बाँचिरहेको हुन्छ, त्यो लोनलिनेस यो लाइफमा आएको हुन्छ। पास्ट लाइफमा कसैले धेरै नै अब धर्म कर्म गर्नेहरू हुन्छ, आध्यात्मतिर धेरै झुकाव भएकाहरू हुन्छन् भने त्यो आध्यात्मप्रतिको झुकाव केही यस लाइफमा पनि आएको हुन्छ। ऊ यङ होला, 15-20 वर्षको मान्छेलाई पनि कसैलाई एकदमै धेरै आध्यात्ममा झुकाव हुन्छ, किन हुन्छ भनेर खोज्दाखेरि त्यो पेसेन्टहरू, त्यस्तो पेसेन्टहरू पनि आउनुभएको छ भनेर र खोज्दाखेरि उहाँलाई चाहिँ पास्ट लाइफमा कुनै न कुनै रूपमा आध्यात्मसँग एकदमै गहिरो सम्बन्ध रहेको पाइएको छ। त्यसरी अब जुन घटनालाई टार्गेट गरेर फोकस गरेर त्यसको रिजन खोजिन्छ कहाँबाट आयो भनेर, अनि त्यो घटना भेटिएपछि यदि तपाईँको डेथ पेन आएको छ यस लाइफमा भने तपाईँको त्यो पास्ट लाइफको डेथ मोमेन्टमा गएर त्यो पेनलाई त्यो लाइफबाट यो लाइफसम्म आएको कनेक्सनलाई काटिएपछि बल्ल तपाईँको यस लाइफबाट त्यो पेन जान्छ। फिजिकल पेन पनि हुनसक्छ, फिजिकल पास्ट लाइफबाट आएको यदि कुनै फिजिकल पेनहरू छ भने तपाईँलाई डायग्नोसिस गर्दा तपाईँलाई कुनै पनि रिपोर्टमा त्यो पेन आउँदैन, किनभने त्यो पेन बडीमा छैन, त्यो इनर्जी बडीमा छ। त्यो इनर्जी बडीको पेनलाई तपाईँको कुनै पनि मेकानिकल इक्विपमेन्टले डिटेक्ट गर्न सक्दैन। त्यसै कारण त्यसको सोर्समै पुग्नुपर्ने हुन्छ जहाँबाट त्यो आयो र त्यहीँबाट त्यो कनेक्सनलाई कट गरेपछि बल्ल यस लाइफबाट तपाईँको त्यो pain, physical, emotional, relationship, whatever जान्छ। त्यसरी पास्ट लाइफमा गएर उपचार खोज्ने पद्धति यस पास्ट लाइफ रेग्रेसन थेरापी अत्यन्त उपयोगी छ। यसलाई तपाईँहरू पनि प्रयोग गरी हेर्न सक्नुहुनेछ। कसैलाई इन्ट्रेस्ट मात्रै हुन्छ मेरो पास्ट लाइफमा के थिएँ त भन्ने कुराहरू, अब कसैलाई समस्या आएर पनि जानुपर्ने हुन्छ। जुनसुकै कारणले होस् तपाईँले पास्ट लाइफ एक्सेस गर्न सक्नुहुन्छ। तपाईँको ब्रेन कति सार्प छ, कति एक्टिभ छ भन्ने कुराले डिटर्माइन गर्छ तपाईँ पास्ट लाइफसम्म पुग्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा। हस्त दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र हेर्दै गर्नुहोला हाम्रो YouTube channel Om Hypnosis Academy. Thank you.